धर्तीदेवीको आँसु। पुरानो समयको कुरा हो जब पृथ्वीमा देवता र मानिसहरूबीच प्रत्यक्ष सम्बन्ध थियो। आकाशमा देवराज इन्द्रका गर्जन र बिजुलीले न्यायको सङ्केत दिन्थे र पृथ्वी माता, जसलाई सबैले धरती देवी भन्थे, जीवनको स्रोत थिइन्। त्यो बेला मानिसहरू सरल बस्थे, तर समयसँगै लोभ, घमण्ड र स्वार्थले मानवता ढाक्न थाल्यो। मानिसहरू एक अर्कामा विश्वास गर्न छोडे। माटोलाई पूज्य ठान्ने मानिसहरू घमण्डी बन्न थाले र केवल धनको पछि लाग्न थाले। धरती देवीले आकाशमा हेर्दै आर्त स्वरमा भनिन्, हे इन्द्रदेव, मेरो हृदय पोलिरहेको छ। म सबैलाई अन्न र फल दिन्छु, तर मानिसहरू मेरो गर्भ रेखा नै नष्ट गर्न खोज्दैछन्। इन्द्रदेवले गम्भीर स्वरमा उत्तर दिए, धरती देवी, तिमी आमा हो। आमा कहिल्यै दण्ड दिन चाहन्न, तर कहिलेकाहीँ अनुशासन अवश्य हुन्छ। जसरी बालकलाई माया र सजाय दुवै चाहिन्छ, त्यस्तै मानव पनि परीक्षित हुनुपर्छ। धरती देवी मौन भइन्, तर मनमा एउटा निर्णय लिइन्। अब म केवल त्यही मानिसका लागि खेतमा अन्न फलाउँछु जसको हृदयमा करुणा र सत्य बस्छ। र त्यसपछि पृथ्वीको स्वरूप नै फेरियो। वर्षा समयमै आयो, तर अचम्मको कुरा, केही खेतहरू हरियालीले झलमल भए, केहीमा केवल धुलो उठ्यो। राजाका विशाल खेतहरूमा बाली मरेर सुक्यो। व्यापारीहरूको फलफुलका बगैँचामा फुल फुल्न छोडे। तर एउटा सानो किसान हरिहरको बारीमा भने मकै, धान र सागहरू सुनझैँ चम्किरहेका थिए। राजा भीमसेनले त्यो कुरा सुनेर दरबारमा चकित हुँदै सोधे, गरिब किसानको खेत हरियो छ, हाम्रो किन बाँझो? एक मन्त्रीले भन्यो, महाराज, त्यो हरिहर दरिद्र छ, तर सबैभन्दा इमान्दार र धर्मात्मा मान्छे हो। उसले प्रत्येक बिहान माटोलाई पूजा गर्छ। राजाले आदेश दिए, त्यो मानिसलाई दरबारमा ल्याओ, म जान्न चाहन्छु कुन मन्त्रले अन्न फलाउँछ। हरिहर दरबारमा आइपुग्दा राजा, मन्त्री र पुजारी सबै उपस्थित थिए। राजाले गर्वका साथ सोधे, कसरी तिम्रो खेतमा बाली फुल्छ जब राजाका खेत सुक्छन्? हरिहर विनम्र स्वरमा बोले, महाराज, मैले कुनै मन्त्र होइन, केवल आदर सिकेको छु। म बिहान खेतमा जाने बेलामा माटोलाई ढोक गर्छु र भन्छु, माता धरती, म तिम्रो छोराछोरीलाई अन्न देऊ, म तिम्रो गर्भमा मेहनत गर्छु। म मनमा राग राख्दिनँ, कसैको लोभ गर्दिनँ। त्यो सुनेर दरबार मौन भयो। राजाका आँखामा लाजको आँसु चम्कियो। उनले महसुस गरे, उनी शक्तिशाली भए पनि मनमा माया र नम्रता हराएको रहेछ। त्यो रात आकाशमा बिजुली चम्कियो र बादलको गर्जन सुनियो। सत्य कर्म गर्नेको हातमा फल सधैँ रहन्छ। त्यसपछि धरती देवी हरिहरको सपनामा प्रकट भइन्। उनी सुनको प्रकाशले झल्किरहेकी थिइन्। कपालमा हरियो बेल र टाउकोमा पातको मुकुट थियो। धरती देवीले हत्केला उठाइन् र भनिन्, हरिहर, तिमीले मेरो मर्म बुझेका छौ। मानिसहरूले लोभले मेरो हृदय पोलाएका छन्, तर तिम्रो मेहनतले र श्रद्धाले मेरो गर्भ पुनः जीवन भरिएको छ। यो आँसु मेरो धन्यवाद हो। त्यसपछि उनको आँखाबाट सुनझैँ उज्यालो आँसु खस्यो र त्यो आँसु हरिहरको खेतमा झर्दा सुनका फुलहरू पलाए। गाउँका मानिसहरू त्यो देखेर विस्मित भए। यो त धरती माताको वरदान हो। सबै गाउँभर हल्ला फैलियो। त्यो घटनापछि गाउँका मानिसहरू फेरि माटोलाई पुज्न थाले। बाली रोप्नु अघि सबै किसानहरू हात जोड्थे र भन्थे, हे धरती माता, हाम्रो गर्व मेटाइदेऊ, हाम्रो मेहनतलाई फल देऊ। राजाले पनि दरबारमा आदेश जारी गरे, अब हरेक वर्ष धरती पूजा अनिवार्य गरिनुपर्छ। मानिसले जे खान्छ त्यो माटोको आशीर्वाद हो। बिस्तारै बिस्तारै गाउँमा शान्ति, सहकार्य र एकता फैलियो।
धरतीदेवी फेरि मुस्कुराइन्। नदीहरू फेरि मिठो गीत गाउन थाले र आकाशमा इन्द्रधनुष देखा पर्न थाले। माटो पनि जीवित आमा हो, जसले जीवन दिन्छ र पालना गर्छ। यसलाई सम्मान गर्नेले कहिल्यै अभाव भोग्दैन। कर्म, करुणा नै वास्तविक पूजा हुन्, वचन होइन। मनको शुद्धता नै देवत्व हो। धन र शक्ति अस्थायी हुन्छ, तर सदाचार र विनम्रता अनन्त हुन्छ। जब मानिसले प्रकृतिलाई आदर गर्छ, तब प्रकृतिले सुनझैं फल दिन्छ। धर्तीमाताको आँसु चेतावनी पनि हो, मानवता नमार, म तिम्रो जरा हुँ।